हाम्रा दुई छिमेकीहरू भारत र चीनले हाम्रो भूमिका बारेमा हाम्रो अनुपस्थितिमा एउटा सम्झौता गरेको हामीहरूले पढ्यौँ, सुन्यौँ, जान्यौँ। नेपाली कङ्ग्रेस पार्टी हाम्रा दुई छिमेकीहरूले गरेको यो व्यवहारप्रति गम्भीर असहमति प्रकट गर्दछ। यो आपत्तिजनक छ, अस्वीकार्य छ। नेपाल सरकारले यसका सन्दर्भमा जुन पहल कदमी अगाडि बढाएको छ, सबैलाई समेटेर अगाडि बढाओस्, हामी यसका निम्ति आग्रह पनि गर्न चाहन्छौँ। मेरो पार्टीको अर्को महामन्त्री विश्वप्रकाश शर्माले सरकारलाई यो सन्दर्भमा 6 बुँदामा एउटा सुझाव प्रस्तुत गर्नुभएको छ। सरकारको त्यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। यो विषयमा नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु। हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुइटैलाई नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ।
हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्नो अघिल्लो कार्यकालमा नेपालको लिपियाधुरा र लिपुलेकको भूमि जोडेर चुच्चे नक्सा सार्वजनिक गर्नुभयो। अहिलेसम्म यही चुच्चे नक्सा प्रचार प्रसार गर्दै राष्ट्रवादी घोषणा गर्दै जनमतको ब्यास लिइराख्नु भएको छ। यदि उहाँ साँच्चीकै राष्ट्रवादी हुन् भने उनकै पालामा जारी भएको नेपालको लिपियाधुरा र लिपुलेक समेटिएको चुच्चे नक्साको घोर अपमान गर्दै चीन र भारतले सो भूमिमा राखेर गरिने गरी व्यापार तथा यातायात सम्झौता गरेका छन्। त्यही सम्झौताले नेपालको ऐतिहासिक बनेको भूमि सङ्कटमा परेको छ। यस्तो अवस्थामा यो अपमानजनक सम्झौताको साक्षी बन्न हाम्रो प्रधानमन्त्रीज्यू भारत र चीन भ्रमण जान लागेको हुन् त? यदि प्रधानमन्त्रीज्यूले आफ्नो कार्यकालमा प्रचार गरेको जस्तै हुन् भने उनको चीन र भारतको भ्रमण यही विषयलाई लिएर स्थगित गर्न म आग्रह गर्दछु। होइन भने प्रधानमन्त्रीज्यूको नक्कली र खोक्रो राष्ट्रवाद आज सबै उदङ्गो हुने अवस्था आएन र?
भारतीय विदेश मन्त्रालय मार्फत हिजो एउटा स्टेटमेन्ट जारी भयो। त्यसले केही गम्भीर विषयहरू, नेपालको ध्यानाकर्षण गराउने केही गम्भीर विषयहरू त्यहाँ भएको पायौँ। भारत र चीन बीच अर्थात् भारत र चीनका विदेश मन्त्री स्तरीय वार्ता र त्यसको सहमति पश्चात नेपालको भूगोल, नेपालको भूमि लिपुलेक हुँदै भारत र चीन सीमा व्यापार सञ्चालन गर्ने सहमति दुई देशका विदेश मन्त्री स्तरीय भयो, सहमति भयो भन्ने त्यो स्टेटमेन्ट हामीले हिजो पढ्यौँ, देख्यौँ। मिडियाहरूमा पनि यो विषयहरू आइरहेको छ। सामान्य सभामुख महोदय, लिपुलेक नेपालको भूगोल हो, कालापानी नेपाली भूगोल हो, नेपालको अभिन्न अङ्ग हो। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। नेकपा एमाले संसदीय दलको तर्फबाट हामी यसको यो उहाँहरूबीच भएको सहमतिको हामी यसको विरोध गर्न चाहन्छौँ। हामी यसमा असहमति जाहेर गर्न चाहन्छौँ। सामान्य सभामुख महोदय, भूगोलमा कुनै देश सानो ठुलो हुन सक्छ, अर्थतन्त्रमा ठुलो सानो हुन सक्छ, जनसङ्ख्यामा ठुलो सानो देशहरू हुन सक्छ, तर देशहरू देशको स्वाधीनताका हिसाबले, स्वाभिमानका हिसाबले, सार्वभौमिकताका हिसाबले देशहरू सानो ठुलो भन्ने हुँदैन। हाम्रो देश नेपाल स्वतन्त्र देश हो, सार्वभौम देश हो। हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको स्वाधीनता, सार्वभौमिकता माथि काहीँ कतैबाट आघात पुग्ने गतिविधि हुन्छ भने त्यसको हामी प्रतिवाद गर्छौँ, त्यसको हामी सशक्त विरोध गर्छौँ। त्यसकारण सम्मान्य सभामुख महोदय, यो विषयमा परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारको धारणा पनि आइसकेको छ र उच्च स्तरीय कूटनीतिक संवादको माध्यमबाट यो विषयहरूलाई छिटोभन्दा छिटो हल होस्, निकास निस्कियोस्, यसको लागि म सरकारको गम्भीर ध्यानाकर्षण समेत गराउन चाहन्छु। धन्यवाद।
अब दुईटा ठुला मिले नेपालको बगैँचामा परेड खेले। उनीहरूले आफ्नो पोजिसन क्लियर गरे, पोजिसन हामीले पनि क्लियर गऱ्यौँ। तर अब एक्सनको जरुरी छ र उनीहरूलाई सहमत बनाउनुपर्छ, हाम्रो जमिन हामीले फिर्ता लिनुपर्छ।
आज नेपाल आमालाई दुखिरहेको छ।
हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू चीन र भारतले हाम्रो देश नेपाललाई जानकारी समेत नदिई लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्ने सहमति गरेको भन्ने खबरले हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। हामीले हाम्रो संविधानमा उल्लेख गरेको भूमि लिपुलेक, कालापानी, लिम्पियाधुरा यसरी हाम्रो देशलाई कुनै जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ, विरोध गर्दछौँ। विगतमा पनि हाम्रो पार्टीले यो विषयमा नेपालको राष्ट्रिय सार्वभौमिकता तथा अखण्डताको विरुद्ध छ भनेर भनेकै थियो, आवाज उठाएकै थियो। कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको काममा दह्रोसँग उभिन आवश्यक प्रभावकारी कूटनीतिक पहल अघि बढाउन नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ। यस विषयमा जनताका प्रतिनिधिहरूको यस सभालाई आवश्यक जानकारी गराउन नेपाल सरकारलाई हामी सम्माननीय सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्दछौँ। यस्तो विषयमा राष्ट्रिय एकतालाई सबल पार्दै नेपालको सार्वभौमिकता तथा अखण्डताको रक्षा र नेपालको हितको पक्षमा एकजुट हुन र आम नेपाली जनतालाई पनि सम्माननीय सभामुखज्यू मार्फत हामी हाम्रो दलको तर्फबाट अनुरोध गर्दछौँ।
लिपुलेक र कालापानीको भूभाग छिमेकी देशहरूले प्रयोग गर्ने भन्ने विषय आम सञ्चार माध्यममा आएको छ। नेपालको भूभागको संरक्षण गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। सम्मान्य सभामुख महोदय, देश हाँक्नेहरूले संविधानको रक्षा गर्नुपर्ने हो, तर आज सरकारले त्यसको अपमान गरेको छ।
कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाली भूभाग हो, त्यसको भोग गर्ने अधिकार नेपालको छ। अहिले हाम्रा छिमेकी दुई देशहरू चीन र भारतले त्यही लिपुलेक मार्ग भएर दुई देशको बीचमा व्यापार गर्ने, नेपालको भूमि प्रयोग गरेर गर्ने गरी सहमति भएको समाचार आएको छ। नेपाललाई जानकारी नदिई, नेपालको सहभागिता बिना, नेपालसँग छलफल बिना नेपालको भूभागको प्रयोग गरेर दुई देशले व्यापार गर्ने कुरा गलत छ। यो कुराबाट दुई छिमेकीहरू सच्चिनुपर्छ, त्यो निर्णयबाट उहाँहरू फिर्ता हुनुपर्दछ भन्ने कुरातर्फ म ध्यानाकर्षण गर्न चाहन्छु। दोस्रो, भारतीय पक्षबाट अर्को अत्यन्त गलत दाबी प्रस्तुत भएको छ कि लिपुलेक, लिम्पियाधुरा र कालापानीप्रति नेपालको दाबी ऐतिहासिक दस्तावेज तथ्य प्रमाणले दाबी पुग्दैन भनेर चाहिँ एक प्रकारको घोषणा जस्तो भारतीय अभिव्यक्ति आएको छ। यो अत्यन्त डरलाग्दो अभिव्यक्ति हो। त्यसकारणले हामीले जुन नेपालको तर्फबाट जुन तथ्य प्रमाणहरू पेश गरेका छौँ, ऐतिहासिक दस्तावेजहरूले, तथ्यले, प्रमाणले, यी सबै कुराले कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपाल हो भन्ने कुरा पुष्टि गर्छ। दुई देशका बीचमा भएको उच्चस्तरीय समितिको प्रतिवेदन नबुझ्ने, त्यसका लागि छलफल गर्न तयार नहुने अनि त्यस पछाडि एकलौटी तिमीहरूको दाबी पुग्दैन भन्ने जस्ता अभिव्यक्तिहरू गलत अभिव्यक्ति हुन्। यस्तो कुरा नेपाललाई मान्य छैन, नेपाल यस्ता अभिव्यक्ति मान्न तयार छैन। सम्मान्य सभामुख महोदय, बरु भारतले त नेपालको सार्वभौमिकता, हाम्रो चाहिँ स्वतन्त्रता र स्वाभिमानलाई सम्मान गर्दै कालापानीबाट भारतीय सेना फिर्ता लगेर नेपालप्रति सम्मान व्यक्त गर्नुपर्ने हो। म त्यसको लागि भारत सरकारको ध्यानाकर्षण गर्नुपर्दछ र अहिले हामीले सुनिरहेका छौँ सम्मान्य प्रधानमन्त्रीज्यूको चीन भ्रमणको कुरा, त्यहाँ चाहिँ भारतीय प्रधानमन्त्रीको पनि सहभागिता हुने कुरा र त्यस पछाडि भारत भ्रमणको पनि सन्दर्भ चलिरहेको बेलामा नेपालले सिङ्गो संसदले एक स्वरबाट यो दुई देशले गरेको नेपालको भूमि प्रयोग गरेर गर्ने गरिएको व्यापारको सहमति र भारतले भनेको अत्यन्त तथ्यहीन र गलत अभिव्यक्तिको विरोधमा सिङ्गो संसद र नेपालका सबै राजनीतिक दलहरूले सामूहिक रूपले यसको प्रतिवाद गर्नुपर्दछ र यसको कूटनैतिक माध्यमबाट नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानको पक्षमा सिङ्गो देश एक ठाउँमा छ भन्ने कुरा अभिव्यक्ति गर्नुपर्दछ भन्नेतर्फ म सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु।
एकपटक फेरि नेपाली भूमिमा हाम्रै छिमेकीहरूबाट चलखेल भएको सुन्दा दुःख लागेको छ। यति बेला नेपालको राष्ट्रिय सार्वभौमिकतामाथि धावा बोलिएको छ। नेपाललाई कुनै जानकारी नै नदिई लिपुलेक नाकालाई भारत र चीनले व्यापारिक प्रयोजनका लागि खोल्ने सहमति गरेर एकतर्फी सौदाबाजी गरिएको छ। यसमा हाम्रो गम्भीर आपत्ति छ। हाम्रो दलको तर्फबाट हामी खेद व्यक्त गर्न चाहन्छौँ। यो सहमति अन्तर्राष्ट्रिय सन्धि सम्झौता, अन्तर्राष्ट्रिय कानुन, पञ्चशीलका सिद्धान्त विपरीत पनि छ। यो मिचा र हैकमवादी प्रवृत्ति भएन र सभामुख महोदय, भारतले तत्कालै नेपालको दाबीलाई एकपक्षीय कृत्रिम भौगोलिक दाबी भएकोले अस्वीकार्य छ भनी गरेको खण्डन अझै गम्भीर छ। ऐतिहासिक तथ्य, प्रमाण र नक्साले पुष्टि गरिसकेको विषय हो। महाकाली नदी पूर्वका कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका क्षेत्र नेपालको अभिन्न भूभाग हुन्। हामीसँग यसको लाल पूर्जा समेत छ। नेपालले यो सहमतिलाई अस्वीकार गर्दै राष्ट्रियताको रक्षाका लागि जोरदार आवाज र दबाब दिनु जरुरी छ। सभामुख महोदय, नेपाली भूमिमा इन्क्रोचमेन्ट हुने गरी यस्ता सहमति हुँदा पनि हाम्रा परराष्ट्र सम्बन्धी संयन्त्रहरू, अनुसन्धान र सुरक्षा निकायहरू कसैलाई पनि जानकारी नहुनु अर्को गम्भीर विषय हो। कहाँ निदाएका थिए देशको नुन पानी खाएका हाम्रा संयन्त्र र कर्मचारीहरू? सभामुख महोदय, यो दुनियाँमा बलियाकै राज हुने रहेछ। चितवनको जङ्गलमा धुर्बे हात्तीको रजाइ चल्छ। नेपालको सत्तामा दुई बलिया पार्टीहरूको रजाइ चलिरहेको छ। अमेरिका, बेलायत जस्ता बलियाको आडमा अर्को बलियो इजरायलले प्यालेस्टाइनी जनता र इरानमा नरसंहार गर्छ। त्यसरी नै अहिले आएर हाम्रा बलिया छिमेकीहरू नेपाली भूमि नेपालको सहमति बेगर प्रयोग गर्न खोज्दैछन्। यस्तो संवेदनशील विषयमा राष्ट्रिय सहमति बन्नुपर्छ। जसरी हामीले लिपुलेक, लिम्पियाधुरा, कालापानी समेटिएको नेपालको चुच्चे नक्सा संसदबाट सर्वसम्मतिले पास गरेर संविधानमा समेटेका थियौँ, यद्यपि आज हाम्रो चुच्चे नक्सा संविधानको पानामा सीमित छ, त्यहाँ रोइरहेको होला। खोसिएको नेपाली भूमिमाथिको हक फिर्ता लिन पनि सबै एकजुट हुनुपर्दछ। सम्मान्य सभामुख महोदय मार्फत म यहाँ सरकारलाई 7 बुँदे ध्यान आकर्षण गराउन चाहन्छु। यस विषयमा हाम्रो प्रतिनिधि सभाको, हाम्रो संसदको यो सभाको पनि ध्यान जानुपर्दछ। सम्मान्य सभामुख महोदयलाई म चाहिँ रुलिङका निम्ति पनि अनुरोध गर्दै केही ध्यान आकर्षण प्रस्ताव राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ राष्ट्रवाद र देशभक्ति छ भने यो विषय समाधान नभएसम्मको लागि भारत र चीन भ्रमण स्थगित गर्नुहोस्। 13 महिनासम्म भारत भ्रमण नगरे पनि चलेकै छ। अनेकौँ बिन्ती भाव गरेर प्राप्त भ्रमणको अवसर त पक्कै छोड्नुहुन्न होला। यदि भ्रमण रोक्न सक्नुहुन्न भने दुवै सरकार प्रमुखसँग लिपुलेक पासको विषयलाई नै प्रमुख मुद्दा बनाएर समाधानको पहल गर्नुहोस्। सर्वप्रथम नेपाललाई कुनै जानकारी नदिएर लिपुलेक नाका व्यापारिक प्रयोजनमा प्रयोग गर्ने भारत र चीन बीचको सहमतिको विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल संसदमा आएर जानकारी गराउन माग गर्दछु। तत्काल सर्वदलीय बैठक बोलाएर यो सहमतिको संयुक्त रूपमा विरोध गर्दै समस्या समाधानका लागि दुवै देशको ध्यान आकर्षण गराउन पनि म अनुरोध गर्दछु। यसमा चाहिँ सर्वदलीय सहमति खोजौँ, सबै राजनीतिक दलहरूको बिचमा चाहिँ यसमा एक मत कायम गरौँ भन्ने मेरो अनुरोध छ। परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति फ्याँकेर फर्मालिटी पुरा गर्ने मात्र होइन, तत्काल क्याबिनेटको बैठक बसेर सरकारले यस घटनाका बारेमा प्रष्ट धारणा सार्वजनिक गरोस्। यस विषयमा सरकारले दुवै देशलाई विरोध पत्र दिनुपर्दछ। सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा यही विषयमा विरोध गर्नुभएको स्मरण गराउन चाहन्छु। अन्त्यमा यो सहमति नेपालको सार्वभौमिकता, स्वाधीनता र भौगोलिक अखण्डतामाथि ठाडो प्रहार भएकोले राष्ट्रिय हितको पक्षमा तत्काल कूटनीतिक र राजनीतिक पहल गरियोस् भनेर माग गर्दछु। यो सम्भव भएसम्म यसरी समस्या समाधान गरौँ। त्यसरी समाधान हुँदैन भने आवश्यक परे संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय अदालतसम्म पनि पुग्न तयार हुनुपर्दछ।
हजारौँ वर्षदेखि हाम्रा पुर्खाहरूले लडेर, बलिदान गरेर, रगत बगाएर जोगाएको हाम्रो प्यारो देश प्राणभन्दा पनि प्यारो छ। हामी हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डताप्रति दृढ छौँ, प्रतिबद्ध छौँ। सम्माननीय सभामुख महोदय, हजारौँ दबावहरू भए पनि हाम्रो प्राणभन्दा प्यारो देशप्रति अगाध आस्था र मायाका साथै रक्षा गर्ने प्रतिबद्धता पनि छ। सम्माननीय सभामुख महोदय, लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो। भारत र चीनले त्रिदेशीय समझदारी बिना, सम्माननीय सभामुख महोदय, त्रिदेशीय समझदारी बिना सीमा व्यापार गर्ने सहमति गरेको भन्ने समाचार सार्वजनिक भएको छ। कूटनीतिक तरिकाले समस्या सुल्झाउन नेपाल सरकारको सम्माननीय सभामुख महोदय मार्फत म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
यो विषयमा माननीयज्यूहरूले भन्ने जस्तै पक्ष र प्रतिपक्षको विषय होइन, देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको विषय भएको हुँदाखेरि देशमा सर्वपक्षीय वार्ता गरेर, समझदारी गरेर, सबैको विश्वास लिएर सरकारले पहल कदमी लिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, समस्या कूटनीतिक तरिकाले हल गर्नको निम्ति पहल गरियोस्, कुनै उत्तेजनात्मक अभिव्यक्तिको तरिकाले होइन। कूटनीतिक प्रकारले समस्या सुल्झाउनको निम्ति पनि सरकारले परिपक्वतापूर्वक अन्तर्राष्ट्रिय सम्बन्ध र हाम्रा पुराना विषयहरूलाई अगाडि बढाउनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले भारत र चीनको भ्रमण गर्दै हुनुहुन्छ भन्ने सूचना पाएका छौँ। यो विषयलाई सम्बन्धित ठाउँमा टेबलमा सशक्त रूपमा उठाउनको निम्ति पनि म सम्मानित सदन मार्फत नेपाल सरकारलाई, सम्माननीय प्रधानमन्त्रीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
भारतको परराष्ट्र मन्त्रालयबाट प्रकाशित विज्ञप्तिमा मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले हामीले नेपालको परराष्ट्र मन्त्रालयद्वारा भारत चीनबीच लिपुलेक मार्ग हुँदै पुनः व्यापार सुरु गर्ने सम्बन्धमा व्यक्त गरिएको टिप्पणीलाई ध्यान दिएका छौँ। नेपालले उठाउँदै आएको आफ्नो भूभागको दाबी भारतले अस्वीकार गरेको छ। भूभाग सम्बन्धी दाबीहरू कुनै पनि ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैनन्। यस्ता एकतर्फी दाबी वा कृत्रिम रूपमा भूभाग विस्तारको प्रयास अस्वीकार्य छ भनेर भनिएको छ। सामान्य सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्ता र भारतीय दूतावासमा भएको नेपाली राजनीतिक दलका एवं विभिन्न व्यक्तित्वहरूको डिनर पार्टी भेलासँगै सार्वजनिक यो वक्तव्यले पुनः नेपाली राष्ट्रियतामाथि हमला भएको टिप्पणीहरू सार्वजनिक भएका छन्। यस सम्बन्धमा सरकारको पुनः आधिकारिक धारणा सदनलाई दिन र भारतको यो अभिव्यक्ति नसच्याएसम्म सम्माननीय प्रधानमन्त्रीले भारत भ्रमण स्थगित गर्न समेत सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराउँछु।
देश र जनताका महत्त्वपूर्ण विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सन् 1816 को सुगौली सन्धिअनुसार महाकाली नदीको पारी भारत पर्दछ। भारतले सन् 1954 यता लिपुलेकबाट व्यापार चलाइरहेको दाबी बलमिचाइ मात्र हो। नेपालको संसदले लिम्पियाधुरासम्मको नक्सा जारी गर्यो। सो नक्सामा लिपुलेक कालापानी लिम्पियाधुरासम्म नेपालको भूभाग पर्दछ। सरकारले यो नक्सा संयुक्त राष्ट्रसङ्घका सदस्यहरूलाई औपचारिक रूपमा जानकारी गराउनु पर्ने थियो, तर अहिलेसम्म सो नक्सा जानकारी नगराइएको सार्वजनिक भयो। यो सत्य हो कि होइन? आफ्नो देशको नक्सा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी नगराउनु आजसम्मका प्रधानमन्त्री र परराष्ट्र मन्त्री भएकाहरूको कमजोरी हो कि होइन? अब प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई एक वर्षपछि भारत भ्रमणको निम्ता आएको छ। लिपुलेक भारतको भनी सही छाप गराउन र लिम्पियाधुरासम्मको नेपालको नक्सा खारेज गराउन निम्ता गरिएको हो कि?
आज बिहान हाम्रो संसदमा जुन सुरु भएको छ देशको राष्ट्रको कुरा, र यो राष्ट्रको कुरामा हामी सबै एक हुनैपर्छ सभामुख महोदय। यतातिर मेरो पनि ध्यान आकर्षण भएको छ सभामुख महोदय, जुन कि हामीसँग भएकै त्यो कालापानी लिपुले लिपुधाराको जग्गा, लिपुले धुराको जग्गामाथि जुन अहिले त्रिदेशीय सहमति बिना दुई देशका विदेश सचिवले विदेश सचिव बीच भएको व्यापारिक सम्झौताप्रति हामी सबैले खेद प्रकट गरेकै छौँ सभामुख महोदय। र यसमा हाम्रो पार्टी र मेरो व्यक्तिगत पनि यसप्रति खेद नै छ सभामुख महोदय। सौभाग्यले यो विषयलाई समाधान गर्नलाई अब हाम्रो सभा देशका प्रमुख, सरकारका प्रमुख चीन भ्रमणको लागि हामी सुनिराखेका छौँ। यदि उहाँको भ्रमण, चीन भ्रमण समय हामी थाहा पाएको छैन, तर चीन भ्रमण हुने जुन हामीलाई जानकारी भएछ त्यसअनुसार तिनटै देशको सरकार प्रमुखको त्यहाँ उपस्थित हुने जुन जानकारी छ हामीलाई, यदि त्यहाँ तिनटै देशको प्रमुखको, सरकार प्रमुखको उपस्थिति हुन्छ भने त्यो उपस्थितिमा कम्तीमा यो समस्यालाई समाधानतिर जानलाई म सरकार प्रमुखको पनि ध्यान आकर्षण सभामुख मार्फत गराउन चाहन्छु। किनभने यो विषय भनेको कुनै व्यक्ति अथवा कुनै एउटा प्रधानमन्त्रीको विषय होइन सभामुख महोदय, यो राष्ट्रको विषय हो र राष्ट्रको विषय संसदभित्र इन्डोर्स हुनु आवश्यक थियो र संसदभित्र रहेका सम्पूर्ण पार्टीका सबै पार्टीका मान्य सदस्यहरू यसलाई गम्भीरतापूर्वक जसरी संविधानमा हामी लेखाउने सफल भए त्यसरी नै यो जग्गालाई हामीले संरक्षण गर्नलाई पनि हामी सबै एक हुनैपर्छ। यहाँ जुन दुईटा देशको विदेश सचिव स्तरीय जुन एउटा सम्झौता भएको छ त्यसलाई कसरी हामी चाहिँ सहमतिको माध्यमले समाधान गरौँला।